म सुरज अनि यो मेरो स्टोरी, जुन स्टोरीको सुरुवात न्यू सेसनको त्यो न्यू स्टुडेन्ट समृद्धिको एन्ट्रीबाट सुरु हुन्छ, जसको एन्ट्रीले लाइफमा पहिलो पटक मेरो मनमा घन्टी बजेको थियो। सायद ऊ भर्खरै मात्रै गाउँबाट पोखरा माइग्रेट भएकी थिए। चिपिक्क तेल हालेर दुई चुल्ठो बाटेकी उसलाई टिचरले इन्ट्रोड्युस गराउँदा क्लासभरिका सबैले उसको बिल्ला उडाएका थिए। आँसु झर्न झर्न लागेको उसको माया लाग्दो फेस देखेर ममा कहाँबाट एक्कासी हिरोवाला भूत पलायो। जुरुक्क आफ्नो सिटबाट उठेर च्याप्प उसको हात समातेर आफूसँगैको सिटमा ल्याएर राखेँ। डर लागि लागि मुसुक्क हाँसेँ। उसले पनि झर्न झर्न लागेको आँसुलाई आँखैमा सुकाए र मलाई हेरेर मुसुक्क हाँसी। मैले संसार जितेँ। भेट भएको केही मिनटमै उसँगको मेरो सम्बन्ध जुनी जुनी अघिकै हो भन्ने फिलिङ्स मनमा पलाइहाल्यो। मनमा फेरि दोस्रो घन्टी बज्यो। कहानीमा ट्विस्ट भने चाहिँ एक दिनको हल्का एक्सन सिनले मेरो लाइफमा ठुलो ट्रेजेडी ल्याइदियो। टाउकोमा चोटको कारण एउटा कान नसुन्ने भएँ। डाक्टर साहबले काठमाडौँको ठुलो डाक्टर साहबकोमा रेफर गरिदिए। काठमाडौँको ठुलो डाक्टर साहबले फेरि जाँचे र कानमा सुन्ने मसिन लगाएर बिदा गरिदिए। बुवाको गाली सुन्दै बसमा घर फर्कँदै थियौँ। एक्कासी आमाले चिच्याउँदै मलाई अँगालो हाल्नुभयो। चारैतिर अन्धकार छायो। होसमा आउँदा आमाको त्यो न्यानो अँगालोबाट सदाको लागि म टाढा भइसकेको थिएँ। बुवाको नजरमा यी सबै घटनाको दोषी समृद्धि ठहरिन्। सायद समृद्धिले पनि त्यस्तै सोची कि मलाई भेट्दा अलि बढी नै केयर गर्न थाली। 5, 6, 7 हुँदा हुँदा 12 पनि सकिसक्यो। खै के खै के, फेरि अहिले त झन् झन् राम्री भइरहेछ। सब केटाहरू लाइन लागिरहेको हुन्छन्, हामीलाई त हेर्ने नै होइन। साथी नै भएर जान्छ कि के हो जिन्दगी। फेरि भन्न पनि के भन्ने, फ्याट्ट नाइ भन्ने भने होस् बरु यत्तिकै ठिक छ, नभनेकै राम्रो।
फेरि सुरु भयो होइन तेरो यही ल्याङल्याङ सुन्न लागेको म यहाँ।
अनि जान त उता।
सुन्न, यो मनमा लागेको कुरा छ नि सिधै गर भन्ने हो के? तैँले कहिले भन्लास् भनेर कुरेर त बस्दिनँ कि बस्छे? भन्ने आँट गर्दैन मुला।
अनि उसले नाइ भन्दै भने यतिकै ठिक छ, नभनेकै राम्रो।
तँ चाहिँ त्यही भन्दै बस, अनि त्यसको अर्कोसँग झ्याइँ झ्याइँ बिहे हुन्छ अनि हेरेर बस्नु। मुला।
ए रुक, एकछिन नबोल है। हेलो,
कहाँ छस्?
म यहीँ हो।
आज कुन डे?
ओए, आज कुन बार?
आज फ्राइडे हो के?
आज फ्राइडे।
आज कसको फिल्म लागिरहेछ?
कसको?
उल्लु, आज जुनियर केसी अनमोल केसीको फिल्म लागिरहेछ भनेको होइन? ल छिटो आइज, मैले टिकट पनि बुक गरिसकेँ।
ल,
ओइ कहाँ हिँड्न ला? ओइ के भो?
सबै राम्री केटी अनमोल केसीकै फ्यान। राम्री केटी त नहेरे नि हुन्छ यार। ल म गएँ।
अनि तँ चाहिँ कहाँ हिँड्न लाएको?
पोस्टर हेर्न कस्तो क्युट देखेको।
जाउँ जाउँ।
भइसक्यो कि?
हिजो आज तिम्रो बारेमा किन सोचिरहन्छु, तिमी नहुँदा तिमीलाई नै किन खोजिरहन्छु। हिजो आज तिम्रो बारेमा किन सोचिरहन्छु, तिमी नहुँदा तिमीलाई नै किन खोजिरहन्छु। यो माया हो कि के हो सम्झाउ बुझाउ मलाई, यो माया हो कि के हो मायाले बुझाउ मलाई। बादलसँगै बताससँगै उडु उडु भन्छ मन, तिम्रो याद मेटाउ भन्छु याद आउँछ झन्। बादलसँगै बताससँगै उडु उडु भन्छ मन, तिम्रो याद मेटाउ भन्छु याद आउँछ झन्। के जादु चलायो एकोहोरो बनायो, के जादु चलायो एकोहोरो बनायो। यो माया हो कि के हो सम्झाउ बुझाउ मलाई, यो माया हो कि के हो मायाले बुझाउ मलाई। हिजो आज तिम्रो बारेमा किन सोचिरहन्छु, तिमी नहुँदा तिमीलाई नै किन खोजिरहन्छु। हिजो आज तिम्रो बारेमा किन सोचिरहन्छु, तिमी नहुँदा तिमीलाई नै किन खोजिरहन्छु। यो माया हो कि के हो सम्झाउ बुझाउ मलाई, यो माया हो कि के हो मायाले बुझाउ मलाई।
भने त म त अब्रोड पनि जान्न थिएँ।
भनेपछि फिल्म हेरेर आइस होइन त? दामी थियो होला है फिल्म। ओइ के भयो, फिल्म राम्रो रहेनछ है क्या हो?
समृद्धि विदेश जान लाग्छ रे यार, भिजा पनि आइसक्यो अरे।
भनेपछि तैँले अहिलेसम्म भनेको छैनस्। अरे यार यसलाई कति सम्झाउँ म। हे परमेश्वर, मेरो यो साथीलाई प्रपोज गर्ने वरदान दिनुस् प्रभु। साले सिधै गएर I love you भन्न सक्दैनस्? यति तीन शब्द तेरो मुखबाट फुट्दैन कि म आफै गएर भनिदिउँ? तेरो लागि भनेको हौ।
Shit. Suraj, Suraj, हेर त मेरो बच्चैदेखिको साथी होस्। मैले तँलाई कहिले पनि त्यो वेमा हेरेकै छैन, न मैले अरू कसैलाई त्यो स्पेस दिएको छु। तँलाई थाहा छ I'm only child. मेरो घरमा दाई भाइ कोही नहुँदाखेरि अरू मान्छेहरूले होइन, मेरो रिलेटिभहरूले मेरो फ्यामिली यस्तो नराम्रो वेमा ट्रिट गर्छ। त्यही पनि मेरो फ्यामिलीले मेरो के कुरामा पनि नाइ भनेको छैन यार। मैले जे गर्छु भने सबै कुरामा सपोर्ट गरिरहेको छ। उहाँहरूको छोरा भने पनि छोरी भने पनि म एउटा त हो। उहाँहरूकै लागि भए पनि मैले छोरा भएर के गरेर देखाउनु छ। I know यो कुरा भन्दाखेरि अति फिल्मी सुन्छ, तर I want to see the world यार। पहिला मलाई आफ्नो करियर बनाउनु छ। बच्चा बेलामा अननोइङली गरेको गल्तीले तेरो ड्याडले मलाई कुन वेमा ट्रिट गर्नुहुन्छ त्यो मलाई भन्दा राम्रो तँलाई थाहा छ। यो सब कुराको लागि I'm extremely very sorry यार। Suraj, you're my best friend and I want you to stay the same.
म बच्चैदेखि सँगै छु, मैले एक चान्स नि पाउँदिनँ।
ल ल, एक चान्स चाहिँ पाइस् तैँले। तर हेर सुरज, 12 दिनपछि मेरो फ्लाइट छ। 12 दिनसम्म यसो जादु गर कि म बाहिर नगइकन यहाँ बसौँ, सक्छस्? तर हेर, 12 दिनसम्म पनि मलाई तँमाथि केही फिलिङ्स आएन भने त मलाई हाँसै एयरपोर्ट छोड्नु आउनुपर्छ। अब त हाँस।
आज फर्स्ट डे।
कसलाई के को धन्दा, कसलाई के को धन्दा भने जस्तो। फर्स्ट डे होइन तेरो आज? जा मेरो लागि पेट्रोल लिएर आइज।
हाम्रो देशमा भनेको बेला पानी त पाउँदैन भाइ, पेट्रोलको कुरा गर्छ।
ह्या नजिस्किन यार, कस्तो यार, तेरो होला नि कोही चिनेको।
तैँले पेट्रोलको लाइन देखेको छस् कहिले?
मिला न यार।
मेरो भटभटे छ र तँलाई पेट्रोल ल्याएर दिनु?
तेरी मिला न।
ए साँच्ची, एउटा ब्ल्याकमा तेल बेच्ने दाइ छ।
फोन गर्न, फोन गर्न, फोन गर्न।
सेट यार, फोन नम्बर त छैन यार मसँग यार। तर त्यो दाइ कहाँ बस्छ मलाई थाहा छ।
ए हिँड्न त, हिँड्न।
साले लभ गर्छस् त।
हिँड्न।
अनि तेरो दुःख पाउने चाहिँ म होइन?
हिँड्न पहिला।
खल्तीमा पैसा चाहिँ कति छ नि?
छ अलिअलि।
भनेपछि लैलाको प्रेमको लागि मजनुले बाउको पकेट पनि झ्यापान्न भ्याइस होइन?
ए मुला, कलेज फीको पैसा हो भने। ओइ साइकल कहाँ राख्ने?
उ यहाँ राख्न। आइज। दिदी।
हजुर।
भैरव दाइ हुनुहुन्छ यहाँ?
ऊ यहीँ छ त।
ओ छिटो आइज न।
मान्छे खोज्नु पर्यो नि त।
एकछिन न, खुल्दै खोलेन त।
यहीँ छ केही, छिटो आइज। कस्तो रहेछ भने। छिटो आइज, छिटो आइज। त केही नबोल है, म मिलाउँछु है सबै। आइज। भैरव दाइ नमस्ते दाइ।
को हो नमस्ते गर्ने?
म के दाइ, यता ताराको भाइ के दाइ?
को तारा?
त्यही अस्ति लेक साइडमा बसेर हामीले बियर खाएको थियौँ नि दाइ, त्यही तारा दाइको भाइ।
त्यो राष्ट्रिय घाँडो?
दाजु नमस्कार।
को हो यो खुद्रा?
मेरो साथी हो दाइ, साथी हो दाइ।
बस बस बस
बस। दाइ, दाइलाई यसो सानो दुःख दिउँ भनेर आएको।
के?
थोरै पेट्रोल चाहिएको थियो दाइ।
म ब्ल्याकर हो? कालाबजारी हो? पेट्रोल चाहियो।
तारा दाइले भनेको तपाईँले पेट्रोल मिलाउन सक्नुहुन्छ अरे दाइ, थोरै मिलाइदिनु।
ओ साउनी।
किन?
मेरो अब बाँकी कति छ?
500 भइसक्यो।
500? कसरी भयो 500?
खाएर भो नि कसरी हुन्छ?
भाइ, 500 रुपियाँ छ? 500।
500 दे। हुँदैन।
दिएन। छ दाइ, छ, छ।
दाइ, 500 रुपियाँ।
दिदी, लिनु त। दाइ, जाऊँ।
ओ साउनी।
के भयो फेरि?
खोइ, एक बोतल ल्याऊ।
धेरै नखाऊ के, घरमा बुढीले मार्ला।
अब एक बोतल खाए नि त्यति नै गाली गर्ने हो, दुई बोतल खाए नि त्यति नै गाली गर्ने हो। खुरुक्क ल्याऊ है एक बोतल।
हेर, राति भइसक्यो, भन्न।
अब त दाइ ढिलो भइसक्यो, जाऊँ न दाइ, दाइ जाऊँ।
पेट्रोल चाहिँदैन?
चाहिन्छ।
पख न भाइ, पख। एक गिलास खाम न हौ।
यसले पेट्रोल मिलाउँछ जस्तो लाग्यो।
भएको पैसा लुटेर पठाइदियो भने झन्।
काटेर फाल्यो भने।
हेर्न त्यहाँ। हेर्दै गुन्डा जस्तो छ।
ताराको हालखबर के छ त बाबु?
तारा त गयो नि त दाइ।
मर्यो?
होइन दाइ, खाडी मुलुक गएको छ।
होइन बे, मलेसिया गएको दाइ।
ए।
खाडी मुलुक त हो नि।
मलेसिया होइन।
कति?
5 दाइ, 5।
4 लिटर दाइ, 4 लिटर।
4 कि 5?
4 लिटर भए पुग्छ दाइ।
लिटरको कति पर्छ दाइ?
500 पर्छ।
500?
कति महँगो यार।
त्यत्रो नभन्नु दाइ, थोरै मिलाइदिनु न।
तरकारी किन्न आएको हो?
ओइ, भन्न।
दाइ, प्लिज।
तिमीहरूलाई थाहा छ पेट्रोलको महत्त्व? 1 लिटर पेट्रोल कुनै केटीलाई दियो भने डाइरेक्ट लभ पर्छ।
दाइ, अब थोरै अलिकति मिलाइदिनु प्लिज दाइ, मिलाइदिनु।
ल, दाइ, भयो दाइ, भयो, भयो, भयो। दाइ, 3 लिटर दाइ, दाइ, 3 लिटर।
हस् दाइ, हुन्छ, 3 लिटर।
खुद्राहरू।
दाइ, यो त कास्टिङ मात्रै हो क्या, यस्तो पेट्रोल लिने मान्छे त मसँग कति छन्, कति के, यस्तो त म लाइन लगाइदिन्छु दाइ।
ल्याउँछ दाइ। मान्छे त ठेसै रहेछ। नहेर। दाइ, यता, यता।
ल, यसले मिलाएर बाँधेर लिएर जानु।
दाइ, अनि यो थोरै छ नि त।
होइन दाइ, होइन, होइन, यही ठिक छ दाइ, हस् दाइ, हस्, हस्।
होइन दाइ, ठिक छ दाइ, ठिक छ। यही ठिक छ दाइ। हस् दाइ,
ओइ केटा, मामा घर हो? खोइ।
ओहो, बिर्सेछु यार।
मसँग छुट्टै न, पैसा दिनु पर्दैन?
ला, दे।
दाइ, पैसा।
खोइ 500?
500 त अघि होटलमा।
500 त अघि होटलमा। होइन दाइ, होइन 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 दाइ, दिँदैछ, छिटो न छिटो।
होइन दाइ, होइन होइन, सरी दाइ, सरी सरी। ए ल ल ल ल, 1500।
छिटो then भनेको। दाइ दाइ 1500। ए दाइ दाइ लिनु दाइ। हस् दाइ, हस्, thank you दाइ, thank you, हस् Thank you दाइ।
Thank you दाइ।
ओए केटा, यो फेरि कहाँबाट ल्याएको भनेर चाहिँ नभनेस् नि, फेरि जय भैरव ग्याङको।
हस् दाइ, भन्दैनौँ दाइ।
सुरज, कति ढिलो गरेको बाबु तैँले? खाना सेलाइसक्यो। अनि के हो त्यो पेट्रोल? कहाँबाट ल्याइस्? कस्तो खाँचो थियो। आइज खाना खाउँ।
समृद्धिको लागि हो यो। उसको कति काम छ भन्थ्यो। दर्शन आन्टी।
दर्शन बाबु, बिहानै बिहानै आएछौ त।
हजुर, यो समृद्धिलाई अलिकति पेट्रोल चाहिएको थियो भन्थ्यो, अनि त्यही भएर।
अनि पेट्रोल कहाँबाट पायो? सर्टेज थियो त।
मेरो नि मान्छे छन् नि अलिअलि। बरु समृद्धिलाई बोलाइदिनु न है।
हुन्छ। समृद्धि छोरी, बाहिर आऊ त।
हजुर मामु, एकछिन रेडी हुँदैछु।
बाबु आउनु भएको छ। अनि बाबु, चिया खानुभयो त?
हजुर, हजुरले खानुभयो?
छैन, भर्खर त पूजा गर्दैछु। जाम चिया खान।
होइन, ठिक छ।
जाम न जाम।
होइन, पछि आउँछु।
हो?
हस्।
ल, म भित्र गएँ त।
हस्, उसलाई पठाइदिनु ल।
ल ल, आइज छिटो।
मामु अति हतार भएछ, निस्के ल, bye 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 bye.
कस्तो हतार हुन्छ भने यसलाई।
Oh my God, मेरो petrol. Thank you so much. Thank you, thank you, thank you. ल समात। त ल्याउनु चाहिँ कहाँबाट ल्याइस्?
मेरो नि मान्छे छन् नि अलिअलि।
इम्प्रेस्ड। ल ल, चिया खाएर जा ल त, मलाई हतार छ, म निस्किहाल्छु अहिले।
मस्केर हेर्ने तिम्रो बानीले मेरो ज्यानै लाने भो, मुसुक्क हाँस्ने तिम्रो बानीले मेरो ज्यानै लाने भो, मुसुक्क हाँस्ने तिम्रो बानीले मेरो ज्यानै लाने भो। हेलो, म घरमा।
कहाँ त? छिटो पानी आइज यहाँ।
हेर्ने तिम्रो बानीले।
कता हो फेरि? झन् आज खाना बनाउँछ भनेको त।
बाबा, म आइहाल्छु।
के गर्छ?
दाइ हेरिदिनुहोस् न,
के भयो?
स्टार्ट नै भएन।
स्टार्ट भएन अरे? खै त।
अरे यसरी हो कि दाइ?
ए यसरी पो हो।
ल
खै खै खै, कहाँ छ यसको पाइप पनि? नयाँ नयाँ मोडलको स्कुटर आउँछ। भएछ। तारपिन तेल हालेको रहेछ नि भाइ। इन्जिन त चेक गयो। के हान्ने? सर्टेजको बेलामा नहाले नहुने गयो।
दाइ के भएर रहेछ
अब तुरुन्तै बन्दैन, के गर्ने? रात परिसक्यो, यति बेला भइसक्यो, भन्नु बित्तिकै यसो सामान पनि नपाउला यहाँ।
हेरिदिनु न, कति टाइम लाग्छ, हामी कुरिहाल्छौँ नि।
कहाँ भाइ, इन्जिन बनाउँदा टाइम लाग्छ नि, भन्ने बित्तिकै कहाँ हुन्छ? यसको फेरि सामान पनि पाउँदैन, के गर्ने?
दाइ बनाइदिइराख्नु है, हामी पछि लिन आउँछौँ।
कहिले आउने लिन? हुन्छ।
यति धेरै काम छ मेरो, यसलाई पनि अघि बिगाउनु पर्ने।
म छु नि, के के गर्नुपर्ने हो म गरिहाल्छु नि। यही बहानामा मेरो काम पनि हुन्थ्यो, इम्प्रेसवाला काम।
त्यही त भएर त्यस्तो भयो नि। खुब पेट्रोल ल्यायो भने मक्ख परेर बस्या, ब्ल्याकको पेट्रोल ल्याएर आएछ। बिस्तारै चल त्यहाँ।
नरिसाउ न, मलाई के थाहा त पेट्रोलमा के के मिसाएको हुन्छ भनेर। हेलो
उठाइछैनस् अझै?
हेलो,
उठाइछैनस् अझै भने?
उठ्नु ला।
मेरो सपिङ छ भनेन आज, छिटो आइज।
ल,
होइन, बिहान बिहानदेखि के को चटारो हुन्छ हँ तँलाई?
त्यो समृद्ध।
तिमी अघि अघि तिम्रो पछि पछि तिम्रो खुसी बनेर, तिम्रो आनी बानी सबै आफ्नै ठानी तिम्रो सुख बनेर। तिमी अघि अघि तिम्रो पछि पछि तिम्रो खुसी बनेर, तिम्रो आनी बानी सबै आफ्नै ठानी तिम्रो सुख बनेर। म तिमीलाई पछ्याइरहन्छु, म तिम्रो निम्ति सबै सहन्छु। म तिमीलाई पछ्याइरहन्छु, म तिम्रो निम्ति सबै सहन्छु। मेरो यो जुनीको मन मिल्ने साथी, मेरो यो जुनीको मन मिल्ने साथी, तिमीलाई ठान्छु। तिमी अघि अघि तिम्रो पछि पछि तिम्रो खुसी बनेर, तिम्रो आनी बानी सबै आफ्नै ठानी तिम्रो सुख बनेर।
तिम्रा एक एक चाहना म बुझ्ने प्रयास गरेर साकार गरिदिउला। कहिले पनि कहिले पनि मेरो नजरबाट टाढा नहुनु, कहिले पनि कहिले पनि मेरो नजरबाट टाढा नहुनु। तिमी रमाउँदा सँगसँगै तिम्रो साथमा रमेर, तिम्रो शब्दमा सङ्गीत रची अनि गुनगुनाएर म तिमीलाई हँसाइरहन्छु, म तिमीलाई सताइरहन्छु, म तिमीलाई हँसाइरहन्छु, म तिमीलाई सताइरहन्छु।
तिम्रो सपना तिम्रो भावना तिम्रो एक एक चाहना।
तिम्रो सपना तिम्रो भावना तिम्रो एक एक चाहना बुझ्ने प्रयास गरेर साकार गरिदिउला। जहिले पनि जहिले पनि तिमी मेरो सामु भइदिनु, जहिले पनि जहिले पनि तिमी मेरो सामु भइदिनु। तिमी अघि अघि तिम्रो पछि पछि तिम्रो खुसी बनेर, तिम्रो आनी बानी सबै आफ्नै ठानी तिम्रो सुख बनेर म तिमीलाई पछ्याइरहन्छु, म तिम्रो निम्ति सबै सहन्छु, म तिमीलाई पछ्याइरहन्छु।
कति खाएको? भात पनि खानु छ अझै।
अझै भात खान बाँकी छ?
अँ,
मैले पुर्याउनु पर्छ यो।
खाना खाएर जा न।
पुग्यो मलाई, टन्नै छु म। ल बाई।
सुन्न, भोलि मनोकामना जानुपर्ने, तेरो मिल्छ?
भोलि नै जाने?
अँ, अब भ्याउँदै भ्याउँदैन, भोलि मात्रै हो।
कति बजी जाने?
त्यही 5-6 बज्छ होला।
बिहानै?
राति 8 बजी जाउँ न त।
हुन्छ।
उल्लु, भाकलको पूजा हो, बिहानै गर्नुपर्छ के।
ल म आउँछु नि त।
ल।
ल बाई।
ल।
पूजा नगर्नेसम्म केही नखा है।
ए मनोकामना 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 मनोकामना, आउनुहोस् आउनुहोस् आउनुहोस्
अब मासु भात खाएर जाने म।
गाडी आयो।
आउनुहोस्, खाली गाडी खाली गाडी खाली गाडी खाली गाडी। दाइ कहाँ जाने? आउनुहोस् आउनुहोस्, पुरै खाली छ गाडी, आउनुहोस् दिदी, आउनुहोस् आउनुहोस्, कहाँ जाने?
यही बस हो।
अँ यही हो, राम्रोसँग जा है।
गाडी पुरै खाली छ, बस्नु बस्नु, पुरै खाली छ।
Bye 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 bye.
Bye bye.
जाउँ जाउँ गुरु।
सिटै छैन त।
ल ल, तपाईँहरूको भाडा निकाल्दै गर्नुहोस् है, तपाईँहरूको भाडा निकाल्दै गर्नु है।
दाइ सिट छ भन्नुभएको होइन?
सिटै सिट छ, हेरेर बस्नु न।
खाली सिट भने नि।
खाली सिट पाउनुलाई टिकट काट्नु पऱ्यो नि। तपाईँ भाडा निकाल्नु त।
दाइ मिलाइदिनु न प्लिज।
ल यहाँ सिट रहेछ त,
एउटा मात्रै सिट छ।
बिचमा चढ्न आउँछ नि, कहाँबाट सिट पाइन्छ यार? प्राइभेट गाडी हो र भने।
ल ल छोडिदियो।
ताल तालको मान्छे आउँछ यार।
ल ल दाइ ल।
तपाईँहरूको भाडा निकाल्नुहोस् त, सबैले भाडा निकाल्नु है।
यहाँ बस।
तपाईँको भाडा भाइ, तपाईँहरूको निकाल्नु है।
कति हो?
कहाँ हो? मनोकामना होइन? 800 निकाल्नु न।
ओहो, ठग्नु खोज्यो हामीलाई?
लिनु पर्ने भाडा त लिनु परिहाल्यो नि म्याडम।
ए दाइ अलि मिलाइदिनु न।
के मिलाउने हो? भएको भाडा पो दिन्छ त, गाडी पछि भाडा हुन्छ क्या हो?
तपाईँहरूलाई थाहा रहेछ, तपाईँहरू मिलाइदिनुहोस्।
हो त्यसो भन्नु नि त नि।
तपाईँहरू दिनुहोस् भाडा।
पारेछ नि यार, झारतिर फर्किनुपर्छ नि यार। प्लास्टिक माग्नु सिधै मान्छे माथि यार। ए कुन चाहिँ कहाँ गएको? निस्किन्न यार, के ल्याङ मान्छे। तपाईँ पनि बाहिर निस्किनु त, बाहिर निस्किन्न के क्यासेस गरे यार। ल्याङ ल्याङ नगर्नु न, जानु बाहिर। प्लास्टिक माग्नु चाहिँ केही पारा यो मान्छेको।
खै हाम्रो भाडा पनि दिनु त्यसो भए।
लाज शरम छैन, त्यो त छादै थिएन भित्र, सफा गर्न आउनु।
कस्तो रिस उठ्दो।
जाउँ जाउँ गुरु। पारा पाराको मान्छे आउँछ यार।
दाइ lift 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 please please please. Please lift. कति बज्यो हेर त? के रोक लाइन हुन्छ। रोकै दाइ कहाँ हो तपाईँहरू?
मलेखुसम्म।
हामीलाई मनोकामना पुर्याइदिनु न प्लिज।
ल ल, जाने भए पछाडि बस्नुहोस्।
हुन्छ त, हामीलाई त्यति भए पनि हुन्छ।
ल बस्नु, जानुहोस्।
नमस्ते, धन्यवाद है।
कत्रो लामो लाइन।
तिमी लाइन बस्दै गर, म टिकट लिएर आउँछु है।
पैसा छ?
छ। अहिले जाउँ न, पछि आएर हेरौँला।
पक्न। अनि यसको
100 रुपियाँ।
महँगो भएन?
100 रुपियाँ नि महँगो हुन्छ त।
यसको
जोडीको 200।
दिदी, यो कति हो यसको?
150।
अलि मिल्दैन?
140मा लानु न त।
हस्, अहिले फर्किँदा हेर्ने के, जति हेरे पनि लाइन होला के फेरि।
पक्न, हेर्दैछु।
जाउँ जाउँ।
कति लामो लाइन।
त्यही भएर त मैले अघि छिटो छिटो भनेको त।
चुप लाग, अब मैले के आइडिया लगाउनु पर्छ जस्तो छ।
हामी मान्छे कति स्वार्थी है, स्वच्छ मनले भगवान्को दर्शन गर्न पनि सक्दैनौँ। ल भयो भयो, म लाइन बस्छु नि त, तिमी कतै रेस्ट गर्दै गर, अनि पालो आउने बेलामा कल गर्छु।
बाबा।
छोरी के गर्दैछौ?
कहिले आउने हो कि हजुर?
सरकारी जागिर त्यही त हो नि छोरी।
अँ, हजुरको सरकारी जागिर जहिले पनि त्यही हो।
बिदा मिलाउँदैछु, आइहाल्छु नि। तिमी मनोकामनामा रे हो?
अँ।
सुरजको बाबालाई ठिक लाग्दैन, फेरि तिमी उसैसँग गएको?
फेरि हजुर पनि त्यही कुरा नगर्छ न। अब हामी दुवैजनालाई केही प्रब्लम छैन, अरूहरूले किन टाउको दुखाइरहेको त्यो कुरामा?
ल ल, यो कुरा छोड अहिले, टेन्सन नलिऊ।
ल।
तिम्रो के के काम बाँकी छ सबै सिध्याउँदै गर, म आइहाल्छु नि।
ल ल, चाँडै आइसो।
ल त ल, टेक केयर है छोरी।
Bye bye.
सकेसम्म चाँडै घर फर्कियो नि छोरी फेरि।
दाइ कति टाइम लाग्छ अब?
लाग्छ होला 2-3 घन्टा। बिहानदेखि आएको, खै अहिलेसम्म लाइन सरेन।
अझै 2-3 घन्टा लाग्छ?
लाग्छ लाग्छ। भाइको फर्स्ट टाइम हो क्या?
होइन दाइ, बच्चामा आएको थिएँ।
के चाहिने हो र हजुरलाई? फुल अगरबत्ती चाहिन्छ कि के लानुहुन्छ?
दाइ, लाइन सकिन कति टाइम लाग्छ होला अझै?
लाइन त टन्नै छ त बहिनी, माथिसम्मै छ। 3-4 घन्टा लाग्छ बहिनी।
3-4 घन्टा लाग्छ अझै?
लाग्छ।
आम्मामा।
तपाईँलाई गाह्रो भयो भने भित्र बस्नुहोस् न है।
मिल्छ भित्र बस्नलाई?
हुन्छ, बस्नुहोस् बस्नुहोस्।
बिचरा धेरै नसता नि।
के सताउनु आफ्नै साथीलाई?
ल ल, पूजा राम्रोसँग गर्नु नि।
हस्, भर्खर त पुगेँ, यति लामो लाइन छ अझै 2 घन्टा लाग्छ रे।
अँ साँच्चै, तैँले केही त खाएको छैनस् नि?
केही खाएको छैन हो, मन्दिर आउँदा पनि के खानु नि?
केही नखा है।
ए साँच्ची, ड्याडीले फोन गर्छ त्यो अघि भर्खरै।
के भन्नुभयो?
Good afternoon sir. Good afternoon sir. Good afternoon sir. Sir नमस्कार।
Good afternoon.
नमस्ते सर।
तँ कहाँ छस् हँ?
म Manokamana।
Good afternoon sir. Afternoon sir.
खोइ लाइन?
लाइन सक्यो।
किन नउठाएको त नि? बाकलको पूजा हो, भित्रै गर्नुपर्छ रे।
यो दुइटा दिनु न।
खै त्यो?
अनि तेरो लभको कुरा चाहिँ कहाँ पुग्यो नि?
यहाँ कहीँ पुगेको छैन।
भनेपछि तँ चाहिँ सधैँभरि भरिया मात्रै।
यहाँ त्यस्तो होइन क्या, उसँग समय बिताउन पाएकोमा खुसी छु।
हो, खुसी भइराख। 2-4 दिनमा ऊ सरर जान्छ अनि खुसी भएर बस। टाटा।
पखै। हेलो।
खाजा खाइस्?
अँ खाएँ, तिमीले?
छैन यार, यस्तो थाकिरहेको छु आज त म। अनि साँच्ची हिजोको लागि thank you and sorry.
Sorry नि भन्नु पर्दैन, thank you पनि भन्नु पर्दैन।
ल ल, अनि सुन्न, मैले साथीहरूलाई फेयरवेल पार्टी दिनु पर्ला भनेर सोचिरहेको छु के। तँ पनि आइज न ल त्यो प्याराडाइसमा।
हुन्छ।
ल अहिले राखेँ, एकछिन रेस्ट गर्छु।
ल।
उसैको फोन त होला नि होइन? के भने नि फेरि?
फेयरवेल पार्टीमा पो बोलाउँछ यार।
धन्न बोलाइछ, यत्रो दिन भरिया भएथिस्। हेर हेर, अब धेरै दिन छैन के रे?
नकरा।
छेरेर मर्नुभन्दा हेरेरै मर्नु जाति भन्छन्, अब हेरेरै चित्त बुझा। जान त पनि के मक्ख परिरह, गर्लफ्रेन्डको हात समातेर नाच्नु परेन। हेर त कति राम्रो नाचिरहेछ।
हँ?
आइहाल्छ।
ल ल।
अनुसन्धानको क्रममा ऊ अलि निर्दोष देखिएकोले तपाईँको जिम्मामा अहिलेलाई छोडिदिँदैछौँ।
धन्यवाद सर।
आजकलका युवाहरूमा लागु औषध सेवन गरी झैझगडाको केस अत्यन्तै बढ्दो छ। तपाईँ त झन् आफै शिक्षक हुनुहुन्छ, त्यसैले अभिभावकहरू त्यसतर्फ चनाखो हुनु अति आवश्यक छ। ठिक छ, अहिलेलाई लान सक्नुहुन्छ, अबलाई चाहिँ विचार गरिदिनु होला।
हस्।
ल छोडिदियो भाइ। आऊ भाइ।
हस् त।
हस्, नमस्ते। ल भाइ, अलिक विचार गरेर हिँड्ने गर।
ल।
है, झर्न अब।
Thank you.
ए बाबु दर्शन, सन्चै छौ?
दर्शन।
आऊ बस।
हस्।
ल ल्याउ, तिमी पनि ल्याऊ।
होइन, ठिक छ।
ल्याउ न, मैले बनाइराखेको छु, पुग्छ त।
खोइ देखा त।
अनि घरतिर सन्चै छ? चिया ल्याउ न। के भयो बाबु गालामा?
के होइन आन्टी, साइकलबाट लडेको।
अलि राम्रोसँग चलाउनु पर्दैन त? साँच्चै हजुरबुवा हजुरआमाले फोन गर्नुभएको थियो, कहिले जान्छस् गाउँ?
कहाँ गाउँ जाने कुरा र हजुर पनि, मेरो भ्याउँदै भ्याउँदैन।
एक दिनको कुरा त हो नि, गइँदैन।
उहाँहरूलाई त बोलाइ हुन्छ नि त, बरु हजुरसँग पनि भेट हुन्छ।
ओ, तँलाई थाहा छँदैछ त हजुरआमालाई दमको रोग छ भनेर। त गइँदैन, उहाँहरू खुसी पनि हुनुहुन्छ।
ल ल, भोलि भ्यायो भने जाउँला।
खै ल्या त रिमोट।
रुक्छ न, म हेर्दैछु, खालि हजुर सिरियल मात्रै हेरेर बसिरहेको छु।
त पनि त कहाँ हेर्न दिन्छस् मलाई।
कस्तो रमाइलो ठाउँ छ है।
अँ, हाम्रो ठाउँ हो नि त।
हो, म आएको त्यहाँ।
यदि मनमा माया साँचो छ भने, कसैलाई निश्चल चाहन्छौ भने, यदि मनमा माया साँचो छ भने, कसैलाई निश्चल चाहन्छौ भने, यो मौसमले समयले माथि आकाशको दैवले, यो मौसमले समयले माथि आकाशको दैवले चुराउँदो रहेछ। यो मनको माया त्यो मनसम्म पुर्याउँदो रहेछ, चाहेको प्रिय एक दिन साँच्चै चुराउँदो रहेछ। यो मनको माया त्यो मनसम्म पुर्याउँदो रहेछ, चाहेको प्रिय एक दिन साँच्चै चुराउँदो रहेछ। जन्मियौ एक्लै एक्लै मर्नु छ, जिन्दगी भरि नै सङ्घर्ष गर्नु छ। दैवले जुराएको मायालुसँग, दैवले जुराएको प्रियसीसँग प्रीति गाँच्नु छ, सँगै बाँच्नु छ, प्रीति गाँच्नु छ।
ए दाइ, के भयो?
भाइ डिजल नै सकिएछ दाइ।
के भयो?
अब 40 लिटर हालेको फाक भएछ, मैले के गर्नु त भाइ? तपाईँहरू नआत्तिकन बस्नुहोस् है, म डिजल मगाउँछु। डिजल
के गर्छ यार, हामी त्यत्रो टाढो जानुपर्ने छ, तपाईँहरू पनि यहाँ।
तेलै सकेछ त भाइ, मैले के गर्नु त अब?
कहाँ तेल सकेर भनेर हुन्छ, तपाईँहरूसँग एक्स्ट्रा राख्नु पर्दैन
बसेर हालेको कहाँ सर्टेजको बेलामा तेल तेलै सकेछ, अब के गर्नु त?
के हो दाइ, के पारा हो यो दाइ? अब के गर्ने? मान्छे कहाँ पुग्नु पर्ने छ यहाँ, टाइम छैन, त्यस्तो भनेर हुन्छ।
आउँछु दाइ, बस्नुहोस् न, म जसरी भए पनि फोन गरेर तेल मगाउँछु।
दाइ के भयो फेरि?
भएछ
के हो, के भयो?
हेत्तेरिका।
त्यो तेल आइन्जेलसम्म हामी यहीँ हुन्छौँ नि त है त। जे होस् हामी जान पाउँछौँ, फर्किन पाउँछौँ।
ठिक छ, म यहाँ अब फोन गर्छु, तपाईँहरू एकछिन यहाँ चुप लाएर बस्नुहोस् न। होइन यहाँ सबै मिल्छ क्या, बस्नुहोस्।
धर्मेन्द्र प्लिज एउटा सेल्फी।
ए स्योर स्योर.
ल ल हस्। दाइ, यहाँबाट पञ्चासी
Thank you,
Alright, my pleasure,
कति टाइम लाग्छ?
पञ्चासी तपाईँको
have fun.
bye.
2 घन्टा जति लाग्छ त हिँडेर गयो भने।
2 घन्टा लाग्छ है?
अँ दाइ, 2 घन्टा जति लाग्छ। नभए तपाईँहरू पनि गाडीमा जाउँ, कुर्नु तेल आउँछ।
अब कुर्दैन अब।
ल हस् हस् हस्।
ल दाइ ल है,
बेला नको बेला यो तेलले पनि कस्तो
हिँड्न नि रमाइलो हुन्छ।
अँ अब हिँड्न थालेपछि थाहा पाउँछ।
दुःख दिएको यार।
ऊ त्यहाँ हो, ऊ त्यो गाउँ
होइन, माथि गएपछि देख्छ कि, यहाँबाट के देखिन्छ।
बाटो चाहिँ खै त?
यही त हो नि। यता हो, होइन यतै हो, यता हो कि होइन नि, यतै हो।
यतै बाटो हो कि?
होइन नि, यतैबाट हो।
अझै आएन? रातभरि हिँड्ने हो क्या हो?
हिँड्न त अहिले त खुब हिँड्न रमाइलो हुन्छ भन्दै थिइस् त, अब रातभरि हिँड।
अब प्रवीण रावतबाट पुरा समाचार सुन्नुहोस्। हिजो भएको सिराहामा मधेसी मोर्चा र प्रहरी बीचको झडपमा दुईजना मधेसी मोर्चाका कार्यकर्ताहरूको मृत्यु भएको छ।
समाचारले पनि के के भन्छ बाबा, यो देशमा पनि के के हुन हो यो।
त्यसैगरी विराटनगरमा बन्दको कारणले गर्दाखेरि त्यहाँको जनजीवन अस्तव्यस्त भएको छ।
बल्ल आयो।
झापाबाट काठमाडौँ आइरहेको ना 2 ख।
बुवा, यो पञ्चासे जाने बाटो यतै होइन?
कहाँ हुनु, तिमीहरूले छोडेर आइसक्यो यता।
यो होइन बाजे, कति टाइम लाग्छ यहाँबाट पञ्चासे?
अब हिँड्न सक्नेलाई त 1.5 घन्टामै पुगिन्छ। अब तिमीहरू पर्यो सहरिया, मोटर र मोटरसाइकलमा हुर्किने बानी, तिमीहरूलाई लाग्ला 5-6 घन्टा। अब यति राति कहाँ जान्छौ? यतै बास बस। यति राति कहाँ जान्छौ
हजुर,
कहाँ पुग्यौ तिमीहरू?
तिमीहरू? भोलि बिहानै गए भइगयो।
कहाँ पुग्नु, हामी त यहाँ गाउँको बाटो बिर्सेर अर्कै गाउँमा पो आइपुगेछौँ।
ल, अझैसम्म पुगेको छैनौ?
छैन नि।
ओहो, अब के गर्ने त अब?
अब एउटा घरमा त आइपुगेछौँ, हेरौँ के हुन्छ।
अनि बस्ने ठाउँ छ त त्यहाँ?
अँ, एकजना बुवा त हुनुहुन्छ,
हजुर
तेरो घर आउने बेला भएन अझै?
आज आउँदैन होला।
आउँदिन? कहाँ छस् र?
यहाँ आज समृद्धिको गाउँ आउनुपर्ने भएर।
पुच्छर बनेर लखर लखर त्यसकै पछि लाग है त।
यहीँ छ त्यो पनि।
दे त बाबुलाई।
ल सुरज।
हजुर आन्टी,
तिमीहरू त अल्पत्र परेछौ त, ठाउँ पनि कस्तो छ कुन्नि।
हामी राम्रो ठाउँमा आएका छौँ, तपाईँ चिन्ता गर्नै पर्दैन।
राम्रोसँग केयर गर्नु है उसलाई, नत्र उसको बाबाले थाहा भयो भने मार्नुहुन्छ।
हस् आन्टी, तपाईँ चिन्ता गर्नै पर्दैन, म छु नि।
ल एकपल्ट उसलाई देऊ त।
ल्याऊ।
हजुर।
राम्रोसँग बस है,
अरे टेन्सन लिनु पर्दैन के, हामी दुईजना छँदैछौँ नि।
छोरीको केही हुँदैन भने।
बच्चा हो र भने अब के बाहिर पनि हजुर सँगसँगै जाने हो र हामीसँगै?
ल ल तै जान्ने छ, अनि फोन अफ नगर्नु नि।
ल ल बाई।
नानु पानी खाने भने होइन, आऊ बस। यति राति कहाँ जाने हो? यहीँ बास बस, भोलि जाऊ।
हुन्छ, त्यही गरौँ है अब।
हेर्छियो न, बाबुको र नानीको जोडी कस्तो राम्रो सुहाएको है। गाउँघरमा मिठो हुँदैन नानी, मिठो मानेर खानुहोस् ल, जस्तो
एकदम मिठो छ आमा।
ठिक छ
भए पनि।
हस् हजुर।
खाना, ल खाऊ खाऊ।
अनि हजुर घरमा दुईजना मात्रै?
दुईजना मात्र भनौँ न, अब के गर्ने? दुईटा छोरी थिए, आफ्नो घर गइहाले बिहे गरेर। एउटा छोरो छ, त्यो पनि विदेशमै घरजम गरेर बसेको छ। अब घर कुर्ने त बुढा र बुढी मात्रै। अब बुढेसकालमा बुढीले बुढाको मुख हेऱ्यो, बुढाले बुढीको मुख हेऱ्यो, के गर्नु? यस्तै त हो नि जिन्दगी हाम्रो गाउँघरको नानी।
राति राम्रोसँग निद्रा पर्यो होइन त? के गर्छु बाबै, गाउँठाउँमा यस्तै हो है। ल राम्रोसँग जानु,
हजुर बुवा, राम्रोसँग बस्नुहोस् है।
यस्तो दुःख परेको बेलामा हामीलाई बस्नु दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
स्वागत छ।
ल बाबु, राम्रोसित जानु अनि खुसी रहनु सधैँभरि, अनि एकअर्कालाई कहिले दुःख नदिनु।
हस्
अब आउँदा त बाबु भयो नि नानी भयो टुकु टुकु हिँडाएर ल्याउनु पर्छ नि, होइन त?
हो ठिक भन्यो।
हस् आमा, हस्, अहिले हामी जान्छ है।
ल ल ल,
ल बाबु, ल ल ल,
दर्शन भयो,
दर्शन।
हस्
बिस्तारै जानु है।
दर्शन।
हस्, दर्शन आमा, दर्शन।
ल राम्ररी जाओ।
ल दर्शन बाबु।
तँ चाहिँ के मक्ख परेको?
बच्चा बच्ची सम्झेर।
अँ सम्झिराख,
अझै आइपुगेन कि फेरि तिमीले बाटो भुल्या हो?
किचकिच नगरिकन हिँड्न, भुल्याएर भने फेरि फर्क्यौँला नि।
अब कति टाइम लाग्छ?
आइपुग्यो हौ, आइपुग्यो, अब यही माथि घर हो।
ए हो त।
मेरो टाउको नखान अब। ए आए हजुर बुवा,
ए नानी आइपुगिस्?
दर्शन।
ल भाग्यमानी भएस्।
आया कस्तो थाकिरहेको छु म। हजुरआमा खोइ?
हजुरआमा ऊ त्यहाँ माथि।
हजुरआमा आया, भोक लाग्यो।
दर्शन बुवा।
दर्शन बाबु आऊ बस।
हजुरआमा
ओहो, आइपुगेछ। ल भाग्यमानी भएस्, लौ बिस्तारै बस, थाकिस्।
दर्शन।
घरमा सबैलाई सन्चै छ?
अँ सन्चै छ।
खै अब सबैको सहरमा बस्ने बानी लागिहाल्यो, गाउँ कसैलाई मन पर्दैन, के गर्ने?
त्यस्तो होइन,
यस्तो सानै उमेर छ, विदेश जान्छु भन्छेस्, के गर्ने होला कठै बर।
ल ल छिटो आइस, मलाई भोक लागिसक्यो।
ए गाउँमा बस्यो, घाँस दाउरा गर्यो, डोको नाम्लो बोक्यो, ए यसरी नै जीवन बितिरहेछ।
ठिक छ।
क्या रमाइलो छ है ठाउँ, कस्तो पिसफुल क्या यो ठाउँ छ नि यो। हामी यस्तो रमाइलो गर्थ्यौँ यार पहिला बच्चा बेलामा, कस्तो अट्याचमेन्ट छ यार यो ठाउँसँग। फेरि कहिले आउने होला? तँ पनि उतैको लागि ट्राई गर्नु बरु, के गर्छस् यहाँ बसेर? एटलिस्ट बाहिर भए फ्युचर त सिक्योर हुन्छ।
म यहीँ ठिक छु समृद्धि। मेरा सपनाहरू त्यति ठुला छैनन्। म यहीँ बसेर म जस्तै टुहुरो बच्चाहरूलाई केही गर्न चाहन्छु। फेरि बाबा पनि एक्लै हुनुहुन्छ।
यो उमेरमा यहीँ घरजम गरी नबसी विदेश जाने फेरि किन?
हो नि,
आमा पनि फेरि खाना खाने बेलामा पनि किसिस गर्न थाल्नुभयो।
आजकलका बच्चाहरूलाई केही भन्नै नहुने बाबै।
हो भने।
तेरी हजुरआमा कुरा नसुन् नानी, अब पहिलेको जस्तो जमाना छैन। छोरी मान्छेले घरधन्दा मात्रै गरेर बस्नुपर्छ भन्ने केही छैन, आफ्नो खुट्टामा उभिनुपर्छ।
सुन्छ्यो?
हजुर बुवा,
कहिले आउँछस्?
म भोलि होला।
ल ल।
तेरो हजुरबासँग मेरो बिहा हुँदा म 12 वर्षको थिएँ। त्यस्तो कलिलै उमेरमा सबै घरको काम गर्नु पर्थ्यो। तर हजुरबाले लुकी लुकी सबै काम सघाइदिनुहुन्थ्यो। तिमीहरू त धेरै भाग्यमानी, आफूलाई मन परेको केटा आफैले खोजेर बिहे गर्न पाउने भएपछि। साँच्ची त्यो बाबुले तँलाई धेरै माया गर्छ जस्तो छ नि।
साथी हो, माया गरिहाल्छ नि।
अब साथी र बिहे गर्नेले माया गर्ने धेरै फरक हुन्छ नि। त्यो जमानामा यस्तो माया गर्ने मान्छे कहाँ पाउनु।
हजुरआमा, को रोको आवाज हो यो?
खै बाबु, गाउँमा एउटा आइमाई छे, सबैले बक्सी बक्सी भन्छन्, भगवान् जान।
कस्तो वाहियात कुरा।
ए ए बाबु जानु हुँदैन, नजानुस्, हुँदैन हुँदैन, जानु हुँदैन।
त्यस्तो नचाहिने कुरा पनि हुन्छ?
त्यही भएर हिँड्ने।
कस्तो बाबु हो, त्यस्तो ठाउँ फस्नु हुँदैन।
ओए खुवा खुवा, यसलाई गु खुवा, छिटो खुवा, यसलाई गु खुवाउनुपर्छ, खुवा छिटो, खुवा खुवा। ओए को त्यो? ओए उतै आएर फोटो खिचिरहेको छ। ओए खुवा खुवा, कहाँ छ?
हजुरबा, हजुर उता सम्हाल्नुहोस्, हामी यिनीहरूलाई हेर्छौँ। ल ल, तिमी अपलोड गर्दै गर।
मोबाइल चाहिँ मलाई दिइहाल्नु छिटो
ए हट तिमीहरू, ए
छोड छोड तिमीहरू छोड, के गरे यस्तो? हँ, जाऊ उता जाऊ तिमीहरू, यस्तो पनि गर्ने हो? जा उता जा। हरि शरण, मान्छे पनि काहीँ बक्सी हुन्छ?
उठ उठ नानी, उठ उठ, होइन उठ उठ।
छिटो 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 अपलोड गर्नु छिटो छिटो।
यो जमानामा नि कोही बोक्सी हुन्छ मान्छे? के गरेको तपाईँहरूले? हाँ, सानो मान्छे देखेर हेप्ने तपाईँहरू, जानुस् सबै आफ्नो आफ्नो घर जानुस् तपाईँहरू,
म बोक्सी होइन।
होइन होइन होइन।
जानुस् तपाईँहरू सबै आफ्नो आफ्नो घर जानुस्।
यिनीहरू सबैले मलाई के के गरे, म बोक्सी होइन।
काम पाएनौ तिमीहरूले?
ए छिटो गर, अलि छिटो छिटो गर न।
अपलोडेड।
साले बाँचिस।
ल भाग्यमानी भएस्, आफ्नो ख्याल राखेस्। अब कहिले आउँछस् नानी?
ए जाने बेलामा फेरि सेन्टी कुरा नगर्छु नि हजुर पनि।
ल भाग्यमानी भएस्। होइन लडाइँमा जान लागेको हो र त्यसरी रुनु पर्ने? नरो।
त्यही भएन।
आउँदै गर्नु है बाबु, आउँदै गर्नु है।
ल ल ल हिँड, ढिलो हुन्छ, जाउँ।
ल बाई बाई। आउनु दिदी, बाई बाई।
हस् आमा, दर्शन।
ल तिमीहरू जाओ अब,
हस्,
यी नानीलाई म प्रहरीकोमा पुर्याइदिन्छु।
धेरै धेरै धन्यवाद छ बाबु तपाईँलाई, मलाई तपाईँहरूले उद्धार गर्नुभयो।
तपाईँले चिन्ता लिनु पर्दैन। केही पऱ्यो भने हजुरबुवालाई खबर गर्नु न, नत्र भए म उतैबाट केही गरिदिन्छु नि है।
हवस् बाबु।
तिमीले चिन्ता लिनु पर्दैन बाबु, प्रहरीलाई के के भन्नुपर्छ म भन्छु। तिमीहरू जाओ अब, पुग्ने बित्तिकै फोन गर्नु है।
हस्।
ल, भाग्यमानी भएस्।
नमस्ते।
नमस्ते।
हस् हस्।
ल बुवा, दर्शन।
दर्शन। राम्ररी जाऊ है।
हस्।
हस् हस् बुवा।
आऊ नानी।
को हो? ए, आइपुग्यो तिमीहरू? हो, दर्शन बाबु, आइज भित्र।
दर्शन आन्टी।
आऊ बाबु, भित्र आऊ।
होइन, म अहिले जान्छु।
छोरी।
कतिखेर आइसक्यो हजुर?
अघि नै आएको छोरी।
बल्ल सक्यो हजुरको सरकारी काम।
नरिसाउ न।
हस्।
ल।
ल यो अलिकति लि त।
भयो भयो।
लिन त्यहाँ निस्ते हुन्छ। खा। जसको कारणले बाल्यकालमै तैँले आफ्नी आमा गुमाइस्, जसको कारणले तैँले आफ्नो सुन्ने क्षमता गुमाइस्, अनि जसको कारणले मैले मेरी सपनालाई गुमाएँ। यसको बावजुद पनि तँ त्यही केटीको पछाडि लखर लखर नोकर जस्तो भएर हिँड्छस्। तँलाई आफ्नो फ्युचर, आफ्नो करियरको केही पनि चिन्ता छैन।
त्यो सबै एउटा एक्सिडेन्ट त थियो नि, त्यसमा समृद्धिको के दोष?
तँ यो कुरा बिर्सिन सक्छस्, किनकि तँ त्यो केटीको जालमा अन्धो भएको छस्। तर याद राख, जसको कारणले मैले आफ्नी सपनालाई गुमाएँ, कहिले पनि बिर्सिन सक्दिनँ म।
ओइ, किन झोक्राछस्? तँ हिरो नभएर के भयो त? दिमागको त हिरो छस् नि। जिल्ला टपर होस् त, बुझिस्? त्यो जस्तो केटीहरू कति पाउँछस् कति तैँले, किन चिन्ता ल्याछस्?
जिल्ला टपर मात्र भएर के गर्ने यार? सबै केटीहरूलाई हिरो टाइपकै मनपर्छ। हामी जस्तो एभरेजहरूलाई कसले हेर्छ भन त?
ला ला, धेरै भाषण नगर। अब भयो, छोड्दै, टेन्सन नले, म छु नि।
तैँ त छस् नि यार।
अब फेरि सुरु भयो होइन?
हेलो,
सुन्न, ड्याडीले आज खाना खान बोलाइरहेको थियो, आउँछस्?
ल।
अनि भुन्टीलाई पनि लिएर आइज ल।
ल।
अङ्कललाई पनि बोलाउनु।
पर्दैन।
ल ल, तिम्रो जान चाहिँ आइज नि फेरि।
ल।
के भन्यो त?
तँलाई भरे बेलुका खाना खान बोलाएको छ, आइज है।
म चाहिँ किन जाने नि?
म गएँ।
ओइ कहाँ हिँडेको? ओइ तँ चाहिँ त्यसैको पछि लागेर बसिरह है। ओइ ल ओइ दुःख पाउँछस् साथी, दुःख पाउँछस्। मायामा खुसी भन्दा पीडा धेरै हुन्छ साथी। मुटु दुख्छ मुटु। त जस्तो गधालाई के थाहा, हेर्दै जा अझै कति दुःख पाउँछस् तैँले। मायामा खुसी भन्दा पीडा धेरै हुन्छ साथी। मुटु दुख्छ मुटु। त जस्तो गधालाई के थाहा।
मुटु कसरी दुख्छ मलाई भन्दा बढी अरू कसलाई थाहा होला।
तिम्रो नलगाइ खाइ कोही पनि। हेलो, बस्दै गर यहाँनिर। मामु
नमस्ते नानीहरू, बस है।
नमस्ते, बस बस नानी बस।
तिमी यहाँ बस। यिनीहरू हल्ला गरेर हेर्न, तिमीहरू बसेर म ड्रिङ्क्स लिएर आउँछु है।
मसँग लजाइरह,
हो ल ल ल ल, तँलाई त्यही होला। ल तिमीहरूलाई।
मलाई मात्रै
ल तिमीहरूलाई यहाँ राख त, लिऊ।
ओइ धेर नखा त्यहाँ, अङ्कललाई फोन गरिदिउँ।
अनि तपाईँले केही भन्दै हुनुहुन्थ्यो नि है?
आज सबैजना भेला भएको कस्तो रमाइलो भएको छ है।
अनि मैले परेको बेला सहयोग गरेकै हो नि, हो नि होइन?
अरे उहाँहरूको जहिले यही कुरा।
त्यही त भने, जहिले पनि यस्तै कुरा, अरू कुरा गरौँ न।
ल ल बन्द गरौँ, के गर्ने, छोरीले भनेपछि मान्नै पर्यो होइन? अनि सुरज, तिम्रो चाहिँ प्लान के छ त?
खासै केही छैन अङ्कल, ब्याचलरसम्म पढ्छु होला, अनि हेरौँ के हुन्छ।
नेपालमै बसेर चाहिँ केही होला जस्तो मलाई लाग्दैन। बरु बाहिर ट्राई गर्ने हो भने समृद्धिले तिमीलाई हेल्प गर्छिन्।
तिमी भन न,
भन्न।
तिमी भन न।
कस्तो घाँटी।
पानी लगाइदिउँ?
शब्द सोध न मलाई, तिमी बिना कसरी सम्हालिदिनु मेरो अधुरो संसारलाई। तिमी प्रश्न गर न मलाई, तिमी प्रश्न गर न मलाई, खै के हुँदैछ आज भोलि हाम्रो सम्बन्धहरूलाई। शुभकामना छ तिमीलाई, अरू के नै दिन सक्छु र, छोडी जानेलाई चाहेर पनि म कहाँ रोक्न सक्छु र। जहाँ जाऊ भुलि नदेऊ, तिमी नै हौ मेरो सहारा। तिमीलाई थाहा छ मेरा सबै सपना, अरू के भनौँ तिमीलाई। मेरो यात्रा कहाँसम्म थाहा छैन मै आफैलाई। एक शब्द सोध न मलाई, तिमी प्रश्न गर न मलाई, एक शब्द सोध न मलाई, तिमी प्रश्न गर न मलाई।
टाउकोमा चोट लागेको रहेछ। हामी कोसिस गरिरहेका छौँ।
कस्तो छ अहिले?
अहिले नै खासै केही भनिहाल्ने अवस्था चाहिँ छैन। तपाईँहरू भेट्न चाहनुहुन्छ भने भेट्न सक्नुहुन्छ।
हजुर।
नर्स।
ओके सर, हिँड्नुहोस्। धेरै टाइम नलगाउनुहोस् है।
समृद्धि।
तपाईँहरू बाहिर गइदिनुहोस् त, यहाँ धेरै बेर बस्नु मिल्दैन। अब तपाईँहरू पनि बाहिर गइदिनुहोस्। बहिनी, उहाँको अपरेसन गर्दा निकालेको कपडा।
प्रिय समृद्धि, भन्नु त धेरै कुरा छ, तर सुरुवात कहाँबाट गरौँ? यो लेटर पढ्दै गर्दा त तिमी मबाट धेरै टाढा हुनेछौ, माथि बादलहरूभन्दा पनि पर, आफ्ना सपनाहरूसँग उड्दै। डियर समृद्धि, तिमीलाई हाम्रो पहिलो भेट याद छ? व्हाइट रिबन लगाएर ठ्याक्कै मेरो अगाडि बसेको थियौ तिमी।
पेन्सिल सार्पनर माग्न पछाडि फर्किएको थियो। मलाई थाहा थिएन, मेरो त पुरा संसार बदलिनेवाला थियो। My whole world was about to change. आज पनि त्यो मोमेन्ट मेरो माइन्डमा रिपिट गरी गरी चलिरहन्छ। तिमी कसरी हाँसेको थियौ, हाँस्दा हाँस्दै कसरी कपाल चलाएको थियौ, कर्के आँखाले हेर्दै नाक कसरी खुम्च्याएको थियो, सबै याद छ मलाई। डियर समृद्धि, मायामा मुटु दुख्छ भन्थे, थाहा थिएन एकदमै दुख्दो रहेछ। आँसु त आँखाबाट मात्र झर्छ सोच्थे, मन पनि रुँदो रहेछ। एक्लै, कसैले नदेख्ने अनि नसुन्ने गरी। मनभरिको माया नपोखिएर भित्रभित्रै गुम्सिँदा पनि त म खुसी नै थिएँ। एकोहोरो नै सही, माया त माया नै थियो। डियर समृद्धि, मन त त्यतिखेर मात्र दुख्यो जुन बेला मनभरिको सबै माया तिमी सामु पोखियो अनि तिमीले हाँस्दै कति सजिलै भनिदियो we are friends भनेर। जुन दिन तिमीले मलाई 12 दिन दिने कुरा गर्यौ, मैले त त्यही बेला नै बुझिसकेको थिएँ तिम्रो मन परिवर्तन हुँदैन भनेर। बच्चैदेखि गरेको माया त देखेनौ, 12 दिनमा म के नै देखाउन सक्थेँ र? म त यति नै कुरामा खुसी थिएँ, तिमीसँग 12 दिन बिताउन पाउँदैछु। एक एक पललाई पुरै जिन्दगी सम्झेर जिउनेछु। मनमा कुनै दुःख या रिग्रेट छैन समृद्धि। मन पराएकालाई स्वीकार्न सजिलो छ, हाँसी हाँसी बिदा गर्न पो हिम्मत चाहिन्छ। मेरो सबै माया तिमीलाई दिँदैछु, सम्हालेर राख है। तिम्रो फ्युचरको लागि धेरै धेरै शुभकामना, बेस्ट विसेस। तिम्रो साथी सुरज।